सुन न, मलाई एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा हो भन न।
कुरा के हो भने, म किन उसलाई मेरो मनको कुरा भन्न सकिरहेको छैन? म किन अरू जस्तै हुन सकिरहेको छैन? मलाई फरक हुनु छैन। यदि मेरो परिवारले मलाई स्वीकारेनन् भने के गर्ने?
के कुरा हो भन न।
तिमीलाई के म अनौठो मान्छे जस्तो लाग्छ?
अँ, लाग्दैन। किन त्यस्तो सोचेको? तिमीलाई के लाग्छ म किन यसरी सधैँ तिमीसँग भेटिराख्छु?
अँ होइन त्यो त, तर हुन्छ नि। मलाई डर छ, यदि मैले उसलाई भने भने उसले मलाई हेर्ने नजर पहिले जस्तो हुँदैन र फेरि अरूले पनि थाहा पाए भने के हुन्छ? म चाहन्न कि सबैले मेरो मजाक उडाओस्। मलाई बाचा गर कि यो कुरा तिमी कसैसँग पनि गर्दैनौ।
हुन्छ, बाचा छ, यो कुरा कसैसँग पनि गर्दिन।
ठिक छ, तर मलाई कसरी भन्ने थाहा नै छैन। मैले किन लुकाउनु पर्छ र कि म वास्तवमा को हुँ भनेर?
हेर, मैले बुझेँ तिमीलाई यसको बारेमा कुरा गर्न गाह्रो भएको छ, तर ठिक छ, म तिम्रो साथी हुँ, मलाई भन्दा हुन्छ।
म समलिङ्गी हुँ। म समलिङ्गी हुँ।
ए देख्यौ, खासै गाह्रो कुरा त होइन रहेछ नि। मलाई खुसी लाग्यो। ठिक छ यार, तिमीलाई केही कुराको आवश्यक भए मलाई निर्धक्क भन्दा हुन्छ है। म सधैँ तिमीलाई यसरी नै साथ दिनेछु।
मैले सोचेको भन्दा धेरै सजिलो भयो मलाई यो कुरा गर्न।
तिमीले मलाई जे भन्दा पनि हुन्छ। म बुझ्छु तिमी किन नर्भस भयौ भनेर। मेरो पनि काकाको छोरी एकजना हुनुहुन्छ जसलाई 2 वर्ष अगाडि एकदमै गाह्रो भएको थियो हाम्रो परिवारको अगाडि आउन।
हो, मलाई त थाहा पनि छैन मेरो बुवा आमालाई म कसरी यो कुरा गरौँ भनेर।
यो एउटा युवा नेपाल भन्ने वेबसाइट हेर त, जसमा विभिन्न जानकारीहरू पाउन सकिन्छ। अनि युट्युब भिडियोहरू पनि हेर, जसमा मानिसहरूले आफ्नो परिवारलाई कसरी कुरा गरेका छन् भनेर। मेरी बहिनीले पनि भनेकी थिइन्, उसलाई पनि धेरै सहज भएको थियो र पछि हामी पनि सँगै बसेर हेरौँला नि। म तिमीलाई अभ्यास गर्न मद्दत पनि गर्छु।
ल ल हुन्छ, ठिक छ, तर त्योभन्दा पहिला एक पब्जी भिड्नु पर्ला सँगै घर पुगेर।
भइहाल्छ नि, मैले त नयाँ ट्रिगर पनि किनिसकेँ नि केटो।
हँ हो र? ल मजा आउने भयो।